हातसँग हात मिलाउने हो, खुट्टासँग होइन।
दर्शक महानुभावहरू, सकस सिरियलमा के अब मुना आफ्नो माइतमा कहिले फर्किँदैनन् त? के मुनाकी आमाले अब चन्द्रेलाई आफ्नो ज्वाइँको रूपमा स्वीकार्छिन् होला त? मुनाकी आमा र कृष्णको सम्बन्धले अहिले चन्द्रे र मुनाको सम्बन्धमा केही दरार आउन सक्छ। तर अबको एपिसोडमा कथाले कस्तो मोड लिन्छ भन्ने कुरा त्यो त हेर्न बाँकी नै छ। आजको यो भिडियोमा हामी तपाईहरुलाई सकस सिरियलको कथावस्तु, त्यसैगरी सकस सिरियलको प्रत्येक एपिसोडको इन्कम अन्तिममा जानकारी दिने प्रयास गर्नेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। मुनालाई दानव रूपमा माया गर्न खोज्ने कृष्णसँग चन्द्रले हात मिलाउन खोज्दा मुनाले रोकेकी छिन्, किनभने मुनाले भन्छन् हातसँग हात मिलाउने हो, खुट्टासँग हात मिलाउने होइन भनेर। मुनाको यस्तो कडा जवाफले चन्द्रलाई पनि हात मिलाउनबाट रोक्छ। तर मुनाकी आमाले भने मुनालाई पहिलाको कुरा बिर्सेर अब नयाँ सम्बन्ध समधुर बनाउन प्रयास गरिरहेकी हुन्छन्। त्यसैगरी मुनाकी आमा आफ्ना ज्वाइँ र छोरीलाई पहिलाका कुरा नकोट्याएर अबको सम्बन्धलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरामा केन्द्रित भएर केही आफ्ना विचारहरू राख्छिन्। तर मुनालाई भने कृष्णसँग मिल्नुको विकल्प एकदमै मन पर्दैन। उनी पटक पटक कृष्णले दिएको दुःख सम्झिन्छन् र चन्द्रलाई आफ्नो माइतीबाट घर लिएर फर्किन्छन्। त्यसैगरी मुना आफ्नी माइतमा भएकी आमासँग रिसाएर कहिले पनि नआउने गरेर आफ्नो घरमा फर्किन्छन् अथवा फेरि पनि उनी आफ्नो माइतमा आउनेछिन्। त्यो कुरा अब हामीले आजको एपिसोडमा देख्ने नै छौँ। दर्शक महानुभावहरू, सकस सिरियलमा मुकेशकी श्रीमती कान्छीलाई अझै पनि सुध्रेको देख्न पाइएको छैन, किनभने उनीमा के विचार छ भने मै खाउँ मै लाउँ भन्ने मात्रै उनीमा यस्तो खालको प्रवृत्ति देख्न सकिन्छ भने उनी आफ्ना घर परिवारसँग मिल्न तयार कहिले पनि हुँदैनन्। यदि घर परिवारसँग मिल्न तयार भए पनि उनीमा दानव रूपी विचारहरू आइ नै रहन्छ। त्यसैगरी सकस सिरियलमा एकदमै राम्रो केमिस्ट्री देखिएको शिव र पार्वतीको जोडी पनि आगामी श्रृङ्खलामा एकदमै कम देख्न पाइएको छ, किनभने उनीहरूको सिन नै एकदमै कम भएको हो कि कथावस्तुले त्यस्तै मागेको हो भन्ने कुरामा अहिले धेरै दर्शकहरू कन्फ्युज भइरहेका छन्। तर जे होस्, धेरै दर्शकहरूले शिव र पार्वतीको जोडीलाई अत्यन्तै रुचाएका छन् भने उनीहरूले एउटा कुरा के बुझ्न चाहेका छन् भने मास्टरको इन्ट्री हुन्छ, तर मास्टर को हो भन्ने कुरा प्रष्ट रूपमा सकस सिरियलमा खुलाएको छैन। अनि त्यसै गरी आमा र बुबालाई के रोग लागेको, उनीहरूको उपचार के सम्बन्धी भइरहेको छ भन्ने बारेमा पनि देखाएको त छैन, तर उनीहरूलाई सिधै बिरामी भएको देखाइन्छ र उपचार भएको पनि देखाइन्छ। तर उनीहरूमा के रोग लागेको छ, परिवारमा कस्तो तनाव छ भन्ने कुरालाई प्रष्ट रूपमा आगामी श्रृङ्खलामा देखाउनु नै पर्छ होला। त्यसैगरी सकस सिरियलको कथावस्तु एकदमै स्लो चलेको फिल हुन आउँछ भने सकसमा पहिला जस्तो एकदमै क्लाइमेक्स भरिपूर्ण देख्न त पाइएको छैन, तर पनि घर परिवारको तपाईँ हाम्रो गाउँ समाजको कथालाई एकदमै राम्रोसँग दृष्टान्त रूपमा देखाइएको छ। अनि मुना अब आफ्नो माइतमा फर्किन्छन् या फर्किँदैनन्, तपाईँहरूलाई के लाग्छ कमेन्टमा लेख्नुहोला। त्यसैगरी सकस सिरियलले प्रत्येक एपिसोडको युट्युबमा हाले बापत म्याक्सिमम 2 लाखसम्म कमाउने गर्छ भने मिनिमम 1 लाखसम्म कमाउने गर्छ। स्पोन्सर र टाइटल स्पोन्सरको कमाइ भने फरकै हुन्छ। सो आजको लागि भिडियोमा यति नै। यदि तपाईँहरूलाई भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सिनु होला। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।